उहाँ त यो राज्यमन्त्रीबाट निकालिसकेपछि पानी बिनाको गोही जस्तो छटपटाइरहनु भएको छ। आजकल त हामी भनिरहेका छौँ भिरबाट लड्ने गाईलाई रामराम भन्न सकिन्छ तर बाबुराम भन्न सकिँदैन भनेर पनि भन्न थालेका छौँ हामीले। उहाँको नौनारी फत्रके गलो ओठतालु खङरङै सुकिसकेपछि उहाँ बाथरुमबाटै लट्टेको साग जस्तो लल्याक लुलुक गलिसकेपछि उहाँले डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, राजेन्द्र महतो जस्तो, उपेन्द्र यादव जस्तो उहाँको माइबापसँग सम्पर्क गर्नुभयो अनि बाहिर आएर एक खालको कलाविहीन नाटक सुरु गर्नुभयो जसको श्रृङ्खला जारी छ र त्यसको दुःखद अन्त्य पनि हुन्छ। अब यो कुनै विवाद गर्न पर्ने विषय नै होइन, यो नालायक विषयलाई खारेज गर्नु। डाक्टर बाबुराम भट्टराई, तपाईँ यो के गरिरहनु भएको छ? दुनियाँलाई उल्लु बेवकुफ किन बनाइरहनु भएको छ? तपाईँले भनेको बहुराष्ट्रिय राज्य, त्यसको अर्थ के हो? तथ्य हेर्नुहोस् न, तथ्यले के बताइरहेको छ? उहाँले नेपाललाई बलियो बनाउने, दिगो स्थिर बनाउने काम गरिरहनु भएको छ कि नेपाललाई अस्थिर बनाउने काम गरिरहनु भएको छ? यहाँभन्दा म धेरै भन्दिनँ, तथ्य हेर्नुहोस्। यो फेरि अहिले जुन पार्टी बनेको छ यो
पछिल्लो
समाजवादी जनता पार्टी, त्यो यस्तो सुरुङ हो जहाँबाट डाक्टर बाबुराम भट्टराई छिरे भने पनि निस्किँदाखेरि महन्त ठाकुर भएर निस्किन्छ।
पुण्य सर, यहाँलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्कार। तपाईँहरूको मिडियालाई पनि धन्यवाद दिन्छु।
पछिल्लो समय सांसद अपहरण गरेर पार्टी फुटाउने र आफ्नो सरकारलाई अनन्तकालसम्म लम्ब्याउन खोजेको आपराधिक गतिविधि भनेर, आपराधिक मनसायले गरिएको षड्यन्त्र भनेर आरोप लाग्ने गरेको छ वर्तमानको सरकारलाई र सरकार पनि ढल्ने चरणमा पुग्यो भनेर भनिन्छ। यसको पृष्ठभूमि, यो अपहरण काण्डको बारेमा छोटकरीमा जानकारी गराइदिनुहोस् न।
अब यो सुर्ती पटारिए जस्तो अथवा गुन्द्रुक जस्तो गाजेबाजे प्रश्न तपाईँले गर्नुभयो। एउटै प्रश्नभित्र अनेक पहेलीहरू छन्, रहस्यमय पहेली। पहिलो कुरो त म तपाईँलाई स्पष्ट रूपमा भन्न चाहन्छु, यो देशमा अहिले भदौ आएको छैन तर गाई जात्रा सुरु भइसकेको छ। खास गरी राजनीतिक गाई जात्रा। काहीँ नभएको जात्रा हाँडी गाउँमा लागेको पनि यहीँ देखियो अपहरणले। यो कस्तो वाहियात किसिमको स्याल हुइया हो, कस्तो फन्डा हो, यस्तो अनर्थ अनौठो कुरा गर्ने अपहरण भनिएको छ। नेपालको ऐन कानुन संविधानले कस्तो किसिमको कस्तो प्रकृतिको अपराधलाई अपहरण भन्छ? मुलुकी ऐन पल्टाएर हेर्नुहोस्। तपाईँलाई कसैले बिना सूचना कुनै ठाउँबाट उठाएर तपाईँलाई सञ्चार सम्बन्धबाट विच्छेद गरेर कुनै अज्ञात स्थलमा लगेर तपाईँको शरीर बन्धक बनाएर तपाईँमाथि ब्ल्याकमेलिङ गरेर तपाईँमाथि शारीरिक वा मनोवैज्ञानिक यातना दिएर एकान्त ठाउँमा लगेर ब्ल्याकमेलिङ गर्नुलाई अपहरण भनिन्छ। ठ्याक्कै 100% भाषा यही नभए पनि आशय यही हो। त कानुन त यो अपहरण होइन भन्ने कुरो स्पष्ट हुन्छ र यो प्रश्न खारेज गर्न लायक छ।
यो आधार के हो?
पख्नुहोस्। दोस्रो कुरो, जसले अपहरणमा परेँ भनेर कोकोलो मचाउनु भएको छ, राणो रुवाई गर्नुभएको छ, डाक्टर सुरेन्द्र यादव मेडिकल डाक्टर हुनुहुन्छ। उहाँ राजनीतिक पृष्ठभूमिको मान्छे होइन। कतिपय मधेसवादी दलका नेताहरूको दाबी अनुसार पचासौँ लाखको ब्रिफकेस उपेन्द्र यादवलाई टक्राएको हुनाले उहाँले त्यतिखेर सांसद बन्ने मौका पाउनुभयो अरे र उपेन्द्रजीकै असीम अनुकम्पा ब्लेसिङले गर्दा उहाँ राज्यमन्त्री पनि बन्नुभयो र उहाँलाई एउटा भूत सवार भयो। अब मन्त्री बनेरै छान्नुपर्छ भनिसकेपछि अलिकति चाणक्य बुद्धिको कौशल यादव भन्ने रहेछन् मधेसवादी दलको एकजना नेता। उहाँको दौराको फेर, अब त्यहाँ त धोती चल्छ, धोतीलाई म सम्मान गर्छु, फेरि उहाँहरूको राष्ट्रिय पोसाक हो, त्यो समाएर उहाँ सत्ताको बैतरणी तर्न उहाँ त यो राज्यमन्त्रीबाट निकालिसकेपछि पानी बिनाको गोही जस्तो छटपटाइरहनु भएको छ। अनि प्रदीप यादव भन्ने एकजना सांसदको दाबी अनुसार अब उही प्रकाश पौडेलको गीत छ नि, नाइ मलाई त्यही केटी चाहिन्छ टाइपले उप्री ताप्री गरेर सत्ता बिना म मरिहाल्छु भनेर हिरिक्क भएर उहाँले अब पूर्व आइजी सर्वेन्द्र खनालज्यूसँग मलाई सुरक्षा दिनु पर्यो, मलाई ल्याइदिनु पर्यो भन्ने बिन्ती बिहोरा लगाउनु भयो, हारगुहार लगाउनु भयो। अब लोकप्रिय भक्तपुरका हाम्रा नेकपाका सांसद त्यस्तै तनहुँमा रामचन्द्र पौडेललाई 7 श्रेणीबाट खसालेर विजय प्राप्त गर्नुभएको किसान श्रेष्ठलाई उहाँले सम्पर्क गर्नुभयो। त्यो टोली बकैदा आफ्नो ससुरालीमा मासुभात खाएर रमाइलो गरेर 3 ठाउँमा बसेर होटलमा आनन्दसँग नास्ता गरेर सेक्युरिटी सहित 3 जनाको टोलीले 7 जनालाई कहीँ अपहरण गर्न सक्छ आनन्दसँग राजी खुसीका साथ। अब यहाँ त के भने मन मिलिन्जेल माया प्रीति एउटै ओछ्यानमा बस्ने, मन तोडिसकेपछि ब्ल्याकमेलिङ गर्नको लागि लुगा कपडा च्यातेर मलाई बलात्कार गर्यो हजुर भन्दै प्रहरी थानामा उजुरी गरे जस्तै अहिले उहाँहरू हामीमाथि अपहरण भयो भनेर दिउँसै रात पारेर अनि त्यसपछि दुनियाँलाई ढाँटेर दुनियाँलाई बेवकुफ बनाएर टेकु जानुभयो।
अहिले उजुरी त लिइएको छ, किनभने उजुरी लिनु ठुलो कुरो होइन। लोकतन्त्रमा कसैले उजुरी गर्छ भने त्यसको सुनवाई हुनुपर्छ, दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, न्यायिक राजहंस जस्तो हुनुपर्छ। सबभन्दा ताजुब आश्चर्य लाग्दो विषय के भने एसएलसीको board topper, once upon a time जनयुद्धको एउटा आदर्श नायक देखिएको र अहिले स्खलित भएर त्यो हिमाल जस्तो अग्लो व्यक्तित्व पग्लिएर पानी जस्तो हुनुभएको छ डाक्टर बाबुराम भट्टराई, जो बहुराष्ट्रिय राज्यको फर्मुला घोकेर राष्ट्र विखण्डनको एउटा योजना लिएर पार्टी एकीकरण गर्दै विदेशीहरूको सीता खाएर यहाँ गीता गाउने। आजकल त हामी भनिरहेका छौँ भिरबाट लड्ने गाईलाई रामराम भन्न सकिन्छ तर बाबुराम भन्न सकिँदैन भनेर पनि भन्न थालेका छौँ हामीले। हो, उहाँको नेतृत्वमा एउटा जन्ती जस्तो भात खौरेहरू लिएर दलबल लिएर लौ अपहरणमा परी भनेर रुँदै कराउँदै सुरेन्द्र यादवजी बाबुरामजीहरूलाई गुरु भेटी थाप्दै उहाँ साइबर क्राइम के अरे उसमा अपराध अनुसन्धान शाखा टेकुमा पुग्नुभयो। आश्चर्यको कुरा के भने तिनै यादवले अघिल्लो दिन म अपहरणमा परेको छैन, मलाई कसैले अपहरण गरेको छैन भनेर मिडियामा दन्दनाएर इन्टरभ्यू दिएका थिए। त्यसकारण हुनसक्छ यसो भनेको भए अलिकति पत्यारिलो हुनसक्छ, मलाई फकाइयो, ललाइ फकाइ गरियो, मलाई ल्याइयो, बालुवाटारमा भेट्न ल्याइयो भनेको भए एउटा जायज कुरा हुन्थ्यो। बाबा म माथि अलिकति प्रेसर गरियोसम्म भनेको भए ए हो कि क्या हो गाँठे भनेर हामीले सोच्न सक्थ्यौँ, डिबेट हुन सक्थ्यो, हो कि होइन भनेर समीक्षा हुन सक्थ्यो। अब यहाँ नमच्चिनी पिङको 100 झड्का भने जस्तो उहाँले 100 झड्का लगाउनु भयो। र अर्को कुरा म तपाईँलाई भन्न चाहन्छु, अब हेर्नुहोस्, उहाँले अपहरण भन्नुभएको छ, अपहरण भयो, म माथि अपहरण भयो, यसो भयो उसो भयो भनेर अहिले दुन्दुबी बजाइरहनु भएको छ, दिउँसै रात पार्नु भएको छ। त उहाँहरूले गरेको क्रियाकलाप चाहिँ यथार्थ के हो भने मलाई मन्त्री बनाइदिनु पर्यो, जनी गरेर मलाई मन्त्री बनाइदिनु पर्यो, म यो मधेसवादी दल छोड्न तयार छु, हामीलाई अब सत्तामा पुर्याइदिनु पर्यो भनिसकेपछि सायद यो जुन अध्यादेश छ उहाँहरूलाई नै लक्षित गरेर ल्याइएको होला। रेणु यादवजीसँग टाकटुकको कुरा मिलाउनु भयो के भने त्यहाँ मन्त्री बन्न धेरै मान्छे लालायित भए, ती सबैको अफर पुरा गर्न बालुवाटारले नसक्ने भयो। त्यो भइसकेपछि उहाँले
उनले पद पाउने सम्भावना क्षीण भएर गयो।
ककलले पद पाउँथे ककलले पाउँदैन थियो, त्यो सबैलाई पद भागभन्डा गर्न अब किस्तीमा लिएर त बसेको छैन बालुवाटार। त्यो भइसकेपछि त्यहाँ अप्ठ्यारो भयो। अनि रको कुनै विदेशी खुफिया संस्थाको व्यक्तिसँग फोन सम्पर्क भइसकेपछि त्यहाँ जादु कमाल भयो, उहाँको नौनारी फत्रके गलो, ओठतालु खङ्ग्रङ्गै सुकिसकेपछि उहाँ बाथरुमबाटै लट्टेको साग जस्तो लल्याक लुलुक गरिसकेपछि उहाँले डाक्टर बाबुराम भट्टराई, महन्त ठाकुर, राजेन्द्र महतो जस्तो, उपेन्द्र यादव जस्तो उहाँको माइबापसँग सम्पर्क गर्नुभयो। अनि बाहिर आएर एक खालको कलाविहीन नाटक सुरु गर्नुभयो, जसको श्रृङ्खला जारी छ र त्यसको दुःखद अन्त्य पनि हुन्छ।
उनलाई जुन समय जसरी तराईबाट काठमाडौँ ल्याइयो नि, उनलाई ल्याउँदै गर्दाखेरि यदि उनी अपहरणमा परेका हुन्थ्यो भने म अपहरणमा पर्दैछु भनेर ऊ त पहुँचमा भएका मान्छे प्रहरीलाई जानकारी गराउन सक्थ्यो होला नि, मिडियालाई लाइभ दिन सक्थ्यो होला नि, यावत कुराहरू हुन्थ्यो नि। त्यो गर्न नसकेको कारण चाहिँ के हुनसक्छ र यहाँ पछिल्लो समय म अपहरणमा परेँ भन्नुको कोर कुरा चाहिँ के हो?
अरे बाबा, अहिले दीपक राज गिरीदेखि मनोज गजुरेलसम्मले यहाँबाट नयाँ प्लट प्राप्त गरिसके। यस्तो त नेपालको इतिहासमा कहिले पनि भएको थिएन। यो एकदम हास्य टेलिश्रृङ्खला जस्तो, क्रूर ठट्टा जस्तो भयो क्या। अब 3जनाले 7जनालाई अपहरण गरेको रे, त्यो पनि मासु भात खाएर बकैदा सुरक्षा गार्डसहित काठमाडौँ आएको टोली अघिल्लो दिनसम्म मिडियालाई इन्टरभ्यू दिइरहेको छ, हामीलाई केही अपहरण सपहरण भएको होइन, हामी आफै आएको हौँ भनेर भनिरहेको छ, खुदै आफ्नै बोली छ। भोलिपल्ट बाबा हो, बाबा कि दुहाई अपहरण गरियो, मेरो शरीर अब असुरक्षित भयो, मलाई सिद्धाउने नि भए भनेर लडीबुडी गरेको छ। यस्तो विषयमा प्रबुद्ध मान्छेहरूले डिबेट गर्नु पनि उचित छैन। मैले अघि नै भने हामीलाई फकाइयो, ललाइ फकाइ गरियो, अलिकति बाध्यतामा पार्न खोजियो भनेको भए प्रबुद्ध समाजले ए गाँठी के हो यो रहस्य भनेर डिबेट गर्न सक्थ्यो, हो कि होइन भनेर संवाद छलफल विवाद हुन सक्थ्यो। अब यो कुनै विवाद गर्नु पर्ने विषय नै होइन, यो नालायक विषयलाई खारेज गरिदियो, अर्को विषयमा जानुहोस्।
मैले फेरि यसैलाई अलिकति प्रश्न पार्न चाहेँ, सुरेन्द्र यादवलाई काठमाडौँ ल्याउँदाखेरि के लोभ देखाइएको थियो र अनि यहाँ के नपाएपछि उनले यो गरे, ठ्याक्कै पदको बारेमा यहाँलाई के जानकारी छ?
हजुर, प्रश्नै छ। अब फुल मन्त्री एकदमै सशक्त मन्त्रालय खोजियो, त्यो अफर पुरा भएन र बिचमा विदेशी खुफिया संस्थाले जादु कमाल गर्यो, यही हो।
अनि अहिले पछिल्लो समय यहाँले भनिसक्नुभयो डाक्टर बाबुराम भट्टराई लगायतका मधेसवादी दलहरू सङ्गठित भएर यो अपहरण हो भनेर आवाज उठाइरहेका छन् र ज्ञानेन्द्र शाही लगायतका व्यक्तिहरूले पनि अब पछिल्लो समय बोल्ने सम्भावना भनेर अनुमान गरिएको छ।
यो परिदृश्य चाहिँ कसरी बन्यो त? फेरि नेपालकै फेरि अन्य राजनीतिक शक्तिहरू किन फेरि यो विषयमा मसला बनाएर अगाडि बढिरहेका छन्? के छ यहाँको बुझाइ?
यसो गरौँ, अब कोहीलाई के धन्दा कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तो काम कुरो एकातिर राखेर कुम्रो बोकी ठिमीतिर हिँड्नेहरूले गरम मसला पाएका हुन्, फन्डा मचाएका हुन्। यो केही पनि होइन, यो पानीको फोका जस्तो हो, यो स्याल भुइँया हो, यो क्षणिक रूपमा मचाइएको बवन्डर हो। यसको आयु एक हप्ता होला, त्यसपछि यो नरहे बाँस नबजे बाँसुरी, यो विषय नै अन्त्य हुन्छ।
सरकारद्वारा परिचालित व्यक्तिहरूले ती सुरेन्द्र यादवलाई काठमाडौँ ल्याउनुको उद्देश्य चाहिँ के हो? कोर कुरा चाहिँ के हुन सक्छ यहाँको बुझाइमा?
उद्देश्य केही होइन, यदि उहाँले सत्तामा आउन मरिहत्ते गरेको हो भने लौ न त यसो संवाद गराइदिउँ भन्नेसम्म चाँजो पाँजो होला, त्यति हो, केही भन्दिनँ, नो कमेन्ट, No comment.
त्यो मात्रै हो, अरू केही भन्न चाहनुहुन्छ डाक्टर बाबुराम भट्टराईको बारेमा? Doctor Baburam Bhattarai
Doctor Baburam भट्टराईको विषयमा चाहिँ अलिकति कुरा गरौँ है। डाक्टर बाबुराम भट्टराई कुनै समय झुसिलो दारी पालेर, साजन सर्ट लगाएर, फ्याङ्लो झोला बोकेर, चप्पल पड्काएर पिएचडी स्कलर मान्छे, एउटा देश विदेशमा ख्यातनाम भएको, हुन त म पनि पिएचडी स्कलर हौँला, तर अब उहाँको छुट्टै छवि थियो। जनयुद्धमा जानुभयो, त्याग तपस्या गर्नुभयो, एउटा क्रान्ति नायक जस्तो एउटा उहाँको पोस्चर बनेको थियो। हेर्दा हेर्दै उहाँ कम्युनिस्ट आन्दोलनलाई थुक्दै सराप्दै उहाँले दुईवटा इन्स्टिट्युसन, एउटा यो महान राष्ट्र, प्राणभन्दा प्यारो राष्ट्रलाई धुत्कार्नुभयो, बहुराष्ट्रिय राज्यको फर्मुला अपनाउनु भयो, र अर्को चाहिँ उहाँले गरेको घात कम्युनिस्ट आन्दोलनमा हो। दुवै एउटा गरिमामय संस्था विरुद्ध उहाँले क्रूर ठट्टा गर्नुभयो, ठुलो घात गर्नुभयो। सायद उहाँले पश्चातापको रगतको आँसु चुहाउनु पर्नेछ। इतिहासले अहिले पनि एउटा दुर्लभ मौका उहाँलाई दिन सक्छ, त्यो के भने रत्नाकर डाकु वाल्मीकि भए जस्तै डाकु पञ्चम सिंह अहिले बुद्धम शरणम गच्छामि भनेर संसारभरि शान्तिको माला जप्दै हिँडे जस्तै उहाँलाई एउटा दुर्लभ मौका त प्राप्त हुन सक्छ, तर मौका आउँछ पर्खिँदैन, बगेको खोलो फर्किँदैन। नेकपाले एउटा नेताको निम्ति, वरिष्ठ नेताको निम्ति, सम्भावित एउटा भोलि उहाँ प्रधानमन्त्री पनि हुन सक्नुहुन्थ्यो नेकपामा बसेको भए, त्यो अफर उहाँले लत्याउनु भयो। काङ्ग्रेसको भुइँ चढेर चुनाव त जित्नुभयो, तर राजनीतिक धाराशाही बनाउनु भयो। डाक्टर बाबुराम भट्टराई, तपाईँ यो के गरिरहनु भएको छ? दुनियाँलाई उल्लु बेवकुफ किन बनाइरहनु भएको छ? तपाईँले भनेको बहुराष्ट्रिय राज्य, त्यसको अर्थ के हो? मल्टिनेसनल नेसन, अर्थात् एउटा नेपाल भन्ने देशमा अनेक देशहरू छन् रे। भनाइको मतलब यसो पनि होला, त्यहाँ मधेस भन्ने छुट्टै देश छ, त्यहाँ पहाड छुट्टै छ, हिमाल छुट्टै छ। यस्तो वाहियात घातक कुरा गर्ने हो। इथोपियाबाट इरिट्रिया यस्तै बहुराष्ट्रिय राज्यको फर्मुला अपनाएर टुक्रिएको थियो। तपाईँलाई एउटा कुरा भनौँ, भाषिक आधारमा बङ्गलादेश पाकिस्तानबाट पूर्वी पाकिस्तानको रूपमा अलग हुनुको कारण पनि यस्तै फर्मुलाले हो। र यो अझ तपाईँलाई म भन्न चाहन्छु, बोस्निया हर्जगोभिनामा राजोभान काराजिजले त्यत्रो मेहनत गर्दा गर्दै पनि राष्ट्रपति राजोभान काराजिजलाई पछि इन्टरनेसनल क्रिमिनल कोर्टमा उभ्याइयो। त्यो राष्ट्रलाई कसरी बर्बाद पारियो। पूर्व युगोस्लाभियाको अहिले इतिहासको नक्सामा कुनै अस्तित्व छैन। कुनै समयको असंलग्न परराष्ट्र नीतिको प्रवर्तक राष्ट्र मार्शल जोसेफ ब्रज टिटोले नेतृत्व गरेको एउटा कम्युनिस्ट राष्ट्र आज कहाँ पुग्यो? हेर्दा हेर्दै सर्बिया, मन्टिनेग्रो, मेसेडोनिया जस्ता अनेक राज्यमा त्यो टुक्रिएको छ। स्लोबोदान मिलोसोभिच पछि सो पोइजनले इन्टरनेसनल क्रिमिनल कोर्टमा पनि उभिनुभयो, उहाँको एक हिसाबले मृत्यु भयो। र म तपाईँलाई अर्को कुरा भन्न चाहन्छु, इस्ट टिमोर इन्डोनेसियाबाट 1999मा सनाना गुजमाओहरूले कसरी टुक्र्याए भन्दा यस्तै घातक फर्मुला अपनाएर। त्यस कारणले गर्दाखेरि नेपाल एकीकृत राज्य हो। नेपालको national sovereignty, territorial integrity, independency, नेपालको राष्ट्रिय सार्वभौमसत्ता, अखण्डता, भौगोलिक स्वतन्त्रतामाथि कसैले पनि दखलन्दाजी गर्नु हुँदैन। सबैभन्दा ठुलो कुरो देश हामीलाई सर्वोपरि भनेको नेपाल आमा हो। म भन्न चाहन्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ। यो देशभन्दा ठुलो कुरो केही पनि छैन। मानवतावाद र देश सर्वोपरि हुन्छ। पार्टी, नीति, विचार, सिद्धान्त, रणनीति, कार्यनीति सबै गौण कुरा हो। सबभन्दा ठुलो कुरो नेपाल राष्ट्र। यो नेपाल राष्ट्रको, यो देशको एक इन्च जमिन पनि हामी गुमाउन चाहँदैनौँ। हाम्रो पुर्खाले रगतले सीमा रेखा कोरेको यो देश, हामी काला पानी लिपुलेक नाला पानीको सवालमा पनि स्ट्रिक्ट छौँ। यो देशभक्त समाजवादी सरकार, सम्माननीय प्रधानमन्त्रीज्यू, हाम्रा सम्माननीय पूर्व प्रधानमन्त्रीज्यूहरूले पनि राजनीतिक कूटनीतिक मोर्चाबाट पहल गर्नुभएको छ। र म तपाईँलाई भन्न चाहन्छु, यो देश एकीकृत छ, यहाँ कुनै मधेस भन्ने देश छैन, तराई भूभाग छ। हामीले टर्मिनोलोजीको रूपमा मधेस भने पनि त्यो तराई मधेस हो। र तपाईँले एउटा कुरा ख्याल गर्नुहोला, बहुराष्ट्रिय राज्यको सूत्र लगाएर right to self determination use गरेर, आत्मनिर्णयको अधिकार युज गरेर, जस्तो कि तपाईँलाई म भन्न चाहन्छु, युगोस्लाभियाको अस्तित्व समाप्त गरियो, कति ठाउँमा कति वितण्डा भए, इथियोपियाबाट इरिट्रिया अलग गरिएको छ। त्यस कारणले गर्दाखेरि यो किमार्थ हुन सक्दैन। र मैले तपाईँलाई अर्को कुरा पनि भनौँ, दक्षिणी सुडान र उत्तरी सुडान कुन फर्मुलाको आधारमा टुक्रिएको छ त तपाईँ इतिहास हेर्नुहोस्। अस्ति भर्खर क्याटालोनियामा एक खालको स्पेनबाट अलग्गिने भनेर यस्तै खालको घातक फर्मुला अप्नाइएको थियो। त्यति मात्रै होइन, राइट टु सेल्फ डिटर्मिनेसन त्यतिखेर लेनिनले रुस भन्ने एउटा देश अहिले अस्तित्वमा छ, विश्वको महान र एउटा सबैभन्दा विशाल देशको रूपमा आणविक शक्ति सम्पन्न राष्ट्र, जसलाई भ्लादिमिर पुटिनले राष्ट्रपतित्व गरिरहनु भएको छ, नेतृत्व गरिरहनु भएको छ, त्यो देश र त्यो देश कुनै समय सोभियत युनियन थियो। लेनिनले आत्मनिर्णयको अधिकार, राइट टु सेल्फ डिटर्मिनेसन दिएर र विभिन्न देशहरूलाई एउटै अम्ब्रेला मुनि ल्याउनु भएको थियो। त्यो नगरेको भए त्यहाँ ब्लड सेड हुन्थ्यो, हिंसा हुन्थ्यो, रक्तपात हुन्थ्यो, धेरै मान्छे मर्थे। हो, त्यस्तो तपाईँलाई एउटा कुरा भन्छु, आज नेपाल यो सभ्य भव्य गरिमामय महान हाम्रो नेसनल सोभरेन्टी छ, टेरिटोरियल इन्टिग्रिटी पनि महान छ, स्वतन्त्रता छ, अहिलेसम्म कसैको गुलाम नभएको। अलेक्जेन्डर the ग्रेटको भारतले तलुवा चाटिरहँदा नेपाल स्वतन्त्रताको इन्जोय गरिरहेको थियो। यस्तो सभ्य भव्य महान गरिमामय राष्ट्रलाई बहुराष्ट्रिय राज्य हो भनेर भोलि पृथकतावादी आन्दोलन चलाउने गरी सिके राउतहरूले त तुमैव माताश्च पिता तुमैव तुमैव सर्वम मम देव देव भावमा हामी यही नेपाल राष्ट्रको अस्तित्व मान्छौँ भनेर सरकारसँग आत्मसमर्पण गरिसकेको अवस्था हो। तर यहाँ घातक फर्मुला बोकेर आज डाक्टर बाबुराम भट्टराई जसले हिजो देशभक्तिको झन्डा उठाउनु भएको थियो, आज उहाँ कहाँ गएर टुङ्गिनुभयो? यो फेरि अहिले जुन पार्टी बनेको छ यो
पछिल्लो गर्छ
समाजवादी जनता पार्टी, त्यो यस्तो सुरुङ हो जहाँबाट डाक्टर बाबुराम भट्टराई छिरे भने पनि निस्किँदाखेरि महन्त ठाकुर भएर निस्किन्छन्। त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु, नेपाल राष्ट्रको अस्तित्वलाई च्यालेन्ज गर्ने हर कोही डाइनोसर भएर समाप्त हुन्छ। र यो देश भनेको यस्तो पहरो हो जहाँ कुहिनु ठोक्याउनेको अन्त्य हुन्छ, दुःखद अन्त्य हुन्छ। दिल्लीका सिल्लीहरूले वासिङटनमा गर्मी बढ्दा यता एसी चलाउने, दिल्लीमा पानी पर्दा नेपालमा छाता ओढ्नेहरूको दुःखद अन्त्य हुन्छ। यो कुरा लेखेर राख्नुहोस्, इतिहासको पटकथा त्यसरी नै लेखिनेछ।
डाक्टर बाबुराम भट्टराई लगायतका विभिन्न व्यक्तिहरूको अहिले पछिल्लो नयाँ एकीकरण भएको छ। उनीहरूको उद्देश्य भनेको देशलाई टुक्र्याउने नै हो भनेर आरोप लगाइयो भने ठिक हुन्छ?
अब एउटा पुँजीवादी वृत्तको एकदमै ठुलो सेलिब्रिटी, एकदमै ठुलो दार्शनिक लेखक हुनुहुन्छ Samuel P Huntington, The Clash of Civilization and Remaking of World Order, जसले सभ्यताहरूको द्वन्द्व चर्काएर अमेरिकाले संसारभरि शासन गर्नुपर्छ भन्ने एउटा फर्मुला प्रतिपादन गर्नुभएको छ।
यहाँको बुझाइ त्यही हो।
त्यसलाई पुँजीवादीहरूले आफ्नो गीता सम्झिन्छन्, नवउदारवादीहरूले। त्यो फर्मुला घोकेर नेपालमा अस्थिरताको खेलोमेलो गर्ने, यहाँ साम्प्रदायिक विद्वेष भड्काउने, जनता जनता बिचमा भिडन्त गराउने, रुवान्डामा हुटु र तुट्सीलाई 1994मा जुदाएर दशौँ लाख कत्लेआम गरे जस्तै भले अहिले पल कागमे नामक राष्ट्रपतिले ड्यामेज कन्ट्रोल गरेर विकास र समृद्धिको दिशामा त्यो देशलाई अगाडि बढाइरहनु भएको छ। रुवान्डा एउटा समृद्धिको दिशामा भव्य सभ्य गरिमामय ढङ्गले अगाडि बढिरहेको छ, चमत्कारिक विकास भएको छ। र आज त्यस्ता घटिया फर्मुला अपनाएर जसले खेलो फड्को गरेका छन्, म भन्न चाहन्छु नेपाल आमा विरुद्ध घात गर्ने हामीलाई प्राणभन्दा प्यारो देश, यसको जुन सार्वभौम सत्ता छ यो हाम्रो प्राणभन्दा प्यारो छ, सर्वोपरि छ। त्यस कारणले गर्दाखेरि हामी भन्न चाहन्छौँ ग्रेट नेपाल मेक अगेन, नेपाललाई फेरि एकचोटि महान राष्ट्र बनाऊ भन्ने फर्मुला हामीले अपनाउन चाहन्छौँ। नेसन फर्स्ट पोलिसी अपनाउँछौँ। सबभन्दा पहिला देश, हामी देशभक्त कम्युनिस्टको लागि सिद्धान्त विचार रणनीति कार्यनीतिभन्दा ठुलो कुरो देश। मण्डलीहरूको लागि राजा होला, नेपाली काङ्ग्रेसको लागि लोकतन्त्र होला, तर हाम्रो लागि सर्वोपरि भनेको देश। जिउ रहे घिउ खाइन्छ, देश रहे हामी विचार सिद्धान्त नीति कार्यक्रममा भिडौँला, कुन तन्त्र आदि इत्यादि गणतन्त्र राजतन्त्र भन्नेहरू पनि कुस्ती खेल्लान्, त्यो छुट्टै कुरा हो। तर सबै मिलेर देश जोगाउनु पर्यो। माओ सेतुङले च्याङकाई सेकसँग कार्यगत एकता गरेर जापान विरोधी मोर्चा कसेर, अमेरिका विरोधी मोर्चा कसेर त्यो देशलाई माओ सेतुङसँग मिलेर देश जोगाएको इतिहास छ। त्यस कारणले गर्दाखेरि यहाँ के राजावादी, के गणतन्त्रवादी, के फलाना तिलाना ढिस्काना सबै एक ठाउँमा आउनुपर्छ। हातमा हात काँधमा काँध मिलाएर नेपालको आर्थिक सामाजिक राजनीतिक रूपान्तरण, सोसियो इकोनोमिक ट्रान्सफर्मेसन, नेपालको सुरक्षा, नेपालको विकासको निम्ति कटिबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने मेरो मान्यता हो। मेक नेपाल ग्रेट अगेन भन्ने नाराका साथ नेपाललाई फेरि महान राष्ट्र बनाऊ, यो सभ्य भव्य गरिमामय राष्ट्र, पिस जोनको रूपमा संसारले बुझेको यो सुन्दर शान्त प्रकृतिले यति अमूल्य उपहार दिएको छ, यो स्वर्गको टुक्रा जस्तो राज्यलाई, यो राष्ट्रलाई, हिराको टुक्रा जस्तो राष्ट्रलाई एक इन्च जमिन पनि नगुमाइकन हाम्रो देशको रक्षा र विकास गर्नु हाम्रो गुरुत्व दायित्व। देशका दुश्मनहरू, देशका ज्यानी दुश्मनहरू, कट्टर दुश्मनहरू जसले विदेशी शक्ति केन्द्रलाई माई बाप सम्झेर उनीहरूको सिधा खाएर यहाँ गीता गाइरहेका छन्, त्यसलाई ढिम्किन पनि हामी दिँदैनौँ।
डाक्टर बाबुराम भट्टराईले एक भिडियो अन्तर्वार्तामा मलाई अहिले देशद्रोही, विखण्डनकारी, जातिवादी, क्षेत्रीयतावादी भनेर जसरी आरोप लगाउँदै आएका छन्, यदि मेरो अवसान भयो भने तिनै व्यक्तिहरू मेरो चाहिँ विगतको योगदान सम्झेर रुनेछन्, आँसु झार्नेछन्। आज बाँचुन्जेल सत्तो शराब गर्नेहरू मेरो भोलि मृत्यु पछाडि दुःख मनाउ गर्नेछन् भनेर भन्नुभएको छ। यसलाई के कसरी लिनुहुन्छ? यहाँ भोलि बाबुराम भट्टराईको मृत्यु पछाडि आँसु झार्नुहुन्छ कि झार्नुहुन्न? त्यो अवस्था रह्यो कि रहेन यो अहिलेको परिदृश्यले?
अब बाबुराम भट्टराई भने अष्टचिरञ्जीवी मध्ये एक होइन, उहाँ अमर हुनुहुन्न, नश्वर शरीर नष्ट हुन्छ। यो पृथ्वी रूपी यो कुनै ग्रहमा भिसा पासपोर्ट रूपी एउटा जीवन लिएर आएका हर मान्छेले धरती छाड्नुपर्छ। कसैको उमेर माधव घिमिरे जस्तो लामो होला, कसैको छोटो होला, छुट्टै कुरो। उहाँले पनि 60-65 वर्ष काटिसक्नु भएको छ। डाक्टर बाबुराम भट्टराईले इमोसनली ट्रिट गर्नुभएको छ, एक हिसाबले ब्ल्याकमेलिङ गर्नुभएको छ। खुट्टी हेर्दै चाल पाइन्छ, थुन्सेमा जति बिरालो थुन्नुहोस् म्याउ गर्छ, रङ्गिन कुवामा स्याल डुबे पनि आखिर भुइँया काट्छ। डाक्टर बाबुराम भट्टराईजी, तित्राको मुखै बैरी, तपाईँले कति कुरा गरिरहनु भएको छ, तपाईँको काम हेरेर, तपाईँको व्यवहार हेरेर हामीले भनिरहेका छौँ। तपाईँलाई हिजो राम्रो काम गर्दा हामीले क्याबात स्याबास वाह डाक्टर बाबुराम भट्टराई आदर्शको नायक पनि भनेका हौँ। तर आज तपाईँलाई हिजो जुन कामले तपाईँलाई नायक बनाएको थियो, आज त्यही कुकर्मले कर्मको फल भोगिरहनु भएको छ। तपाईँलाई खलनायक बनाउने हिसाबले हामीले सोचिरहेका छौँ। तपाईँले यो खालको साम्प्रदायिक विद्वेष भड्काएर के फाइदा पाउनुभयो? यो सद्भावना खलबलाएर के फाइदा पाउनुभयो? आखिर तपाईँले कन्फेसन्स त गर्नुपर्छ। म यति भन्न चाहन्छु, हामी हर कोही इतिहासको कठघरामा उभिएका त्यो अभियुक्त हौँ जसको फैसला आर्यघाटमा हुन्छ भनेर रूपचन्द विष्ट जस्तो एउटा दुर्लभ दार्शनिकले भन्नुभएको थियो। तपाईँको पनि जजमेन्ट हुनुहुन्छ, ठिक छ, जजमेन्ट हुन्छ, तपाईँ इतिहासको कठघरामा उभिनु भएको छ, तपाईँ हामी हर कोही उभिएका छौँ, त्यसको फैसला त अवश्य पनि हुन्छ। एउटा कुरा उहाँले ठिकै भन्नुभयो, इतिहासले हर कसैको लिटमस टेस्ट गर्छ र हर कसैको डिएनए टेस्टको रिपोर्ट पनि दिन्छ। उहाँको डिएनए टेस्ट गर्दा उहाँको राजनीतिक डिएनएमा हिन्दुस्तानी के हो भने त्यतिखेर उहाँका यी फजुल कुराहरू, स्पष्टीकरण, कन्फेसन सबै खारेज हुनेछन्। होइन देशभक्ति नै रहेछ भने त्यो कुरा पनि प्रमाणित होला।
त्यो आधार देखिन्छ? हिन्दुस्तानी या अमेरिकी जिन भेटिन सक्ने आधार केही देखिन्छ डाक्टर बाबुराम भट्टराईको शरीरमा, व्यवहारमा, राजनीतिक गतिविधिमा?
तथ्य हेर्नुहोस् त, तथ्यले के बताइरहेको छ? उहाँले नेपाललाई बलियो बनाउने, दिगो स्थिर बनाउने काम गरिरहनु भएको छ कि नेपाललाई अस्थिर बनाउने काम गरिरहनु भएको छ? यहाँभन्दा म धेरै भन्दिनँ, तथ्य हेर्नुहोस्,
मैले बुझ्न चाहेको कोर कुरा, डाक्टर बाबुराम भट्टराईले मेरो मृत्यु पछाडि रुनेहरू नै अहिले ठुला ठुला स्वरमा मेरो आलोचना गर्दैछन् भन्नुभएको छ नि, यसलाई स्पष्ट रूपमा भनिदिनुहोस् न, के हो यो वास्तविकता?
वाच एन्ड सी, हेर्दै गरौँ न। उहाँको कुरा इतिहासको कठघरामा उभिएको छ, सत्यापन पुष्टि हुन्छ।
अहिले केही मूल्याङ्कन गर्न सकिँदैन?
किन मूल्याङ्कन गर्नु? उहाँको मूल्याङ्कन भइरहेको छ, हर कसैको मूल्याङ्कन भइरहेको छ, तथ्य छुपेको छैन।
आम नेपालीले आँसु झार्ने छैनन् डाक्टर बाबुराम भट्टराईको मृत्युको दिन?
अब आफन्त हुन्छन्, इष्टमित्र हुन्छन्, मानवीय संवेदना हुन्छ, मान्छे मर्दा राष्ट्रियताको विषयमा कसैले पनि यदि आँसु खसाल्छ भने त्यो गोहीको आँसु सुरो आँसु हुनेछ, ग्ल्यासरिन आँसु हुनेछ।
राष्ट्रियताको विषयसँग जोडेर यहाँले यति भन्दै गर्दा डाक्टर बाबुराम भट्टराईले देशका लागि सम्झन योग्य योगदान गरे भन्न सकिएन।
इतिहासको डाक्टर बाबुराम भट्टराईको छविलाई म सम्मान गर्छु, त्यो इतिहास हो।
वर्तमानको छवि
वर्तमानमा उहाँलाई सम्मान गर्न लायक काम उहाँले गरिदिनु भएन, दुःखको कुरा।
गर्न सक्ने सम्भावना देखिन्छ कि देखिँदैन? अहिले त जातीय क्षेत्रीयतावादी राजनीतिक दलहरूलाई पनि एकीकरण गरेर ठुलो पार्टी बनाउने अभियानमा हुनुहुन्छ, बनाइसक्नुभयो भन्दा पनि फरक परेन। अब यो पछिल्लो गतिविधि उहाँको कतातिर जाला राजनीतिक गतिविधि, र नेपालले के फाइदा लिन सक्छ
अब विलियम सेक्सपियरलाई पत्याउने हो भने सुन्नुहोस्, संसार एउटा रङ्गमञ्च हो, हामी नाटकका पात्र हौँ भने जस्तै उहाँले नाटक गरिरहनु भएको छ भने भन्ने कुरा केही छैन। भविष्यको म ठेक्का लिन सक्दिनँ, तर वर्तमान हेर्दा भविष्य उहाँको उज्यालो देखिँदैन। अब दुर्लभ ढङ्गले एउटा ऐतिहासिक मौकालाई उपयोग गरेर डाक्टर बाबुराम भट्टराईले आफूलाई सच्याउनु हो भने त्यतिखेर भनौँला, तर अहिले त्यो सम्भावना झिनो तृण बराबर देखिन्छ।
अहिले त? समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ। अब तपाईँले नेकपाको विषयमा पनि केही कुराकानी गर्न खोज्नु भएको होला सम्भवतः।
नेकपा।